गाडी निकाल्छु, म गाडी निकाल्छु भन्छ।
बाह्रौँ छठ पूजा समितिको कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइरहेको छ। राष्ट्रपतिज्यूलाई स्वागत सम्मान गरिदिनु हुन छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र सिंह, काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह, उपप्रमुख सुनिता सूर्यको पूजा गर्नुहुनेछ। त्यो पूजा कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि मुक्ता सिंह र विष्णु माया सिंहजीलाई घाटमा राष्ट्रपतिज्यूलाई सहजीकरणको लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रपतिज्यूबाट पूजा आज आराधना भइरहेको छ। हामीले आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको व्रत शुभारम्भ गर्छौँ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर यो छठी माताको व्रत समापन गर्दछौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका छठको व्रत बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा सुख शान्ति समृद्धि होस् भन्ने हामी कामना गरिरहेका छौँ।
कार्ड निकाल्दा, कार्ड निकाल्दा, कार्ड तान्नु न बुढा, तान्नु, ब्याट्री निकाल्ने एकचोटि।
भयो बाजे, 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 बाई, बाई।
विनायक धूम्रकेतुर्गणाध्यक्ष भालचन्द्रो गजाननः द्वादशैतानि नामानि जय पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते।
शान्तिः शान्तिर्भवतु।
बालेन दाइ कि जय।
नमः समर्पयामि। ॐ स्वस्ति नन्द्राग्निरग्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सँगसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आइसक्नु भएको छ। उपमेयर सुनिता डङ्गोल लगायत उच्च पदस्थ केही व्यक्तित्वहरू, सुरक्षा निकायका व्यक्तित्वहरू लगायत छठ पर्व आयोजना गर्ने आयोजक टिम तथा मनाउने सम्पूर्ण दर्शनार्थीहरू, भक्तजनहरू जो छठ पर्व लक्षित हुनुहुन्छ उहाँहरू आइसक्नु भएको छ र हामी यहाँ देख्न सक्छौँ यहाँको दृश्य, यहाँको सजी सजाउ सँगसँगै यहाँको सुरक्षा व्यवस्थापनका कार्यहरू पनि हामी यहाँ देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाको टिम, ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत राष्ट्रपतिको सवारी हुने भइसकेपछि सेनाको टिम समेत हामी यहाँ देख्न सक्छौँ।
यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन कमल पोखरी छठ पूजा समितिका अध्यक्ष राजेन्द्र सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा बालेन्द्र शाहज्यूलाई। यस्तै गरी पूर्व मन्त्री गगन थापाज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्री जीवनराम श्रेष्ठज्यू पनि आउने कुरा थियो, उहाँ आउनुभएको छैन जस्तो छ, आएपछि उहाँलाई फेरि आसन ग्रहण गराउने नै छौँ। कार्यक्रम गर्दा यति व्यवस्थित र भव्य थिएन, अहिले व्यवस्थित र भव्य बन्दै गइरहेको छ। यो तपाईँ हामी सबैको योगदान हो। यसमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति, राज्यका निकायहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अर्को साल अझै योभन्दा पनि व्यवस्थित तरिकाले हामीले गर्न सकियोस् भन्ने कामना हामी छठी माता समक्ष राख्न चाहन्छौँ। हामीले अब धेरै औपचारिक कार्यक्रम छैन, बोल्ने कार्यक्रम पनि छैन, खास यहाँ पूजा गर्ने हो, भगवानको आराधना गर्ने हो, भक्ति गर्ने हो, देशमा सुख शान्ति समृद्धि होस्, विकास होस् भनेर कामना गर्ने हो। यहाँ बोलेर खासै केही हुने कुरा पनि छैन, हामीले काम गरेर देखाउने कुरा हो। र हामीले देशको राज्यले सम्मान गरे जस्तै कमल पोखरी छठ पूजा समितिले सम्मान कार्यक्रम गरेको छ। 103 वर्षको आमा हुनुहुन्छ श्रीमती साइली तण्डुकारज्यू, उहाँलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साइली तण्डुकारज्यू, साइली तण्डुकारज्यू, आमालाई बोकेर यसो सहयोग गरेर ल्याइदिनुहोस्। हामीले यहाँ बेहोरा लेखेका छौँ। तपाईँ श्रीमती साइली तण्डुकारज्यू 103 वर्ष ज्येष्ठ नागरिक तथा सामाजिक सेवा गर्दै आइरहनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यस कमल पोखरी छठ पूजा समाजद्वारा आयोजित 12औं छठ पर्व समारोहमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट यो प्रमाण सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखेका छौँ। यसमा नगर प्रमुख बालेन शाहको हस्ताक्षर छ भने जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको र राजेन्द्र सिंह छठ पूजा व्यवस्थापन समितिको छ। उहाँलाई आमालाई अझै धेरै वर्ष बाँच्नुहोस्, सुख सम्पन्न होस् भन्ने आमाको दीर्घायुको कामनाको लागि हामीले एकताल जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिकको आशीर्वादले हामीलाई सधैँ मन वचन र कर्मले सेवामा लाग्ने प्रेरणा मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। यस्तै गरी तुलसी मानन्धर सर, तुलसी मानन्धर सरले समाजलाई शिक्षा पेसा माध्यमबाट धेरै योगदान गर्नुभएको छ। उहाँलाई पनि भनिसके। तुलसी मानन्धर सर। यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर अञ्जना राज भण्डारीज्यू। उहाँले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। प्राध्यापक डाक्टर अञ्जना राज भण्डारीज्यू। यस्तै गरी अग्रवाल सेवा केन्द्रका अध्यक्ष राजेन्द्र कुमार खेताङज्यू, विश्व व्यापार र बजारीकरणमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। राजेन्द्र कुमार खेताङ सरलाई म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ पवन कुमार अग्रवालज्यू। पवन कुमार अग्रवालज्यू। यस्तै गरी पवन सर आइसक्नुभयो।
पवन सर। यसै गरी श्रीमती शुभकला झाज्यू, शुभकला झाज्यू, शुभकला झाज्यू। ए उहाँ अस्वस्थ हुनुभएको रहेछ, उहाँलाई सुस्वास्थ्यको कामना सहित अझै तगडा हुनुहोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी नवीन पालमालीज्यू, नवीन सर, नवीन सर आइसक्नु भएको छ।
देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति क्षमा शान्तिरेधि। अग्निर्देवता वासो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवचन्द्र देवता वरुणो देवता। शान्तिः शान्तिः सुशान्तिर्भवतु। श्रीमन्महागणाधिपते नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भा।
कमल पोखरी छठ पूजा समितिद्वारा आयोजित छठ कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइसक्नु भएको छ। उपमेयर साहब सुनिता डंगोल पनि आइसक्नु भएको छ। वडा अध्यक्षज्यूहरू आइसक्नु भएको छ। महामहिम राष्ट्रपतिज्यूको केही समयमा आगमन हुँदैछ। नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ पनि आउने कुरा छ। यो कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई यो पूजा व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
बिस्तारै बिस्तारै।
यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूको जीवनमा सुख शान्ति तथा समृद्धि आओस्, छठी माताले हामी सबैको जय गरून् भन्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक मन वचन र कर्मले नमस्कार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमजोरी भए हजुरहरूमा क्षमा याचना गर्दै बिदा हुन चाहन्छु।